हेलो नमस्कार हजुरहरू सबैजनालाई फेरि एकपटक धेरै धेरै स्वागत गर्न चाहन्छु। म कृष्णप्रसाद पोखरेल। आजको यस भिडियोमा सदा झैँ हजुरहरूलाई यो सुरुङ्गा कन्काई नगरपालिकामा रहेको ह्याप्पील्यान्ड भन्ने चाहिँ पार्क घुमाउन गइरहेको छु। हेरेर इन्जोय गर्नुहोला। यो चाहिँ म बिर्तामोडबाट ठ्याक्क ह्याप्पील्यान्ड सेल्फी डाँडा भनेपछि टक्क गाडीले यहाँ ल्याएर छोडिदिन्छ। देख्न सक्नुहुन्छ यो एसियन हाइवे है त, महेन्द्र राजमार्ग, जुन सुरुङ्गा बजारबाट केही अगाडिपट्टि आएपछि, पूर्व आएपछि थोरै भित्र पर्दछ। यसरी टक्क रोडबाट झरिसकेपछि यहाँ साइडमा हजुरहरूले बोर्ड देख्न सक्नुहुन्छ ह्याप्पील्यान्ड भनेर। यसरी है त, ठिक्क एसियन हाइवेकै छेउमा अर्थात् महेन्द्र राजमार्गकै छेउमा। ल यहाँबाट म अगाडि जाँदैछु। यो कन्काई नगरपालिका 3 मा रहेको छ है त। यहाँबाट अगाडिको दृश्य यस्तो रहेको छ, देख्न सक्नुहुन्छ। म हाइवेबाट केही भित्र आइसकेको छु, एसियन हाइवेबाट। यो चाहिँ टक्क पैदल हिँड्दै जाँदाखेरि पिच रहेको छ पुरै बाटो। भने यतातिर साइडमा यसरी पछाडि फर्किँदा त्यहाँ एसियन हाइवे, यहाँनिर सानो सानो कटेज जस्तो पनि हालिएको छ। त्यसबाट अगाडि बढ्दै रोडको साइडतिर खाली भागमा धानबारी अनि मजाको बस्ती, खुल्ला ठाउँमा पातला पातला घरहरू, अनि यहाँनिर चाहिँ धान पाक्दै गरेको अवस्था। अनि यो रोडको साइडमा यो रहरको बुट्टा भनौँ न, यसरी मजाले लगाइएको रहेछ। खुल्ला ठाउँ रमाइलो छ। झापा जिल्ला सुरुङ्गा बजार कन्काई नगरपालिका वडा नम्बर 3 स्थित रहेको यो ह्याप्पील्यान्ड चाहिँ हजुरहरूलाई म देखाउन गइरहेको छु है त। नयाँ हुनुहुन्छ यस च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहुन्छ अनि भिडियोलाई अन्तिमसम्म हेरेर सम्पूर्ण दृश्यहरू हजुरहरूले हेरिसकेपछि आफ्नो प्रतिक्रिया पनि राख्न नभुल्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। खुल्ला एरिया, पिच यहाँसम्म चाहिँ पिचै रहेको छ। यहाँ अगाडिबाट चाहिँ यता देखाइएको छ ह्याप्पील्यान्ड भनेर, सेल्फी डाँडा पनि भनिन्छ है त। ल यहाँ देख्न सक्नुहुन्छ ह्याप्पील्यान्ड फन पार्कको बोर्ड राखिएको छ। यहाँबाट चाहिँ दायाँ मोडिनु पर्ने हुन्छ हाइवेबाट केही अगाडि पिच हिँडिसकेपछि। र यो दायाँ मोडिसकेर आएका छौँ। खाली ठाउँ प्रशस्त छ। यहाँनिर चाहिँ बजारीकरण हुने क्रम जारी छ। अहिले त्यति बाक्लो बस्ती भइसकेको छैन भने पातला पातला घरहरू, निकै राम्रा घरहरू बनिरहेका छन्। सेल्फी डाँडा जाने क्रममा यहाँ हरेक यसमा बिजुलीको पोलहरूमा यसरी Happyland, welcome to Happyland selfie डाँडा भनेर लेखेको पाइन्छ। हजुरहरूले हाइवेबाट ठिक्क सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ, लोकेसन थाहा पाउन सक्नुहुनेछ। त्यहाँ अगाडि केही दृश्यहरू म देखिरहेको छु, त्यहाँका स्ट्रक्चरहरू पार्कभित्रका। अनि आजभन्दा 5-6 महिना अगाडि चाहिँ म भिजिट गरेको थिएँ त्यो पार्क भने त्यसलाई पुनर्निर्माणको कार्यक्रम थालिएको थियो। त्यो पोखरी सफा गर्ने, त्यो भत्काएर पुरै वालहरू त्यहाँ व्यवस्थित गर्ने कार्यक्रम चलिरहेको थियो भने अहिले चाहिँ अब करिब त्यो सम्पन्न भइसक्यो होला भन्ने चाहिँ आशा छ। आज म यसै भिडियोमा हजुरहरूलाई देखाउने नै छु। वाह, काँस फुलेर सेतै भएको छ, हेर्न सक्नुहुन्छ। र यतातिरै बकुल्लाहरू खाली ठाउँमा उडिरहेका छन्, आफ्नो आहार खोज्दैछन्। घाम अत्याधिक छ, घाम भने ज्यादै चर्को लागिरहेको छ। धेरै गर्मीका बावजुद पनि यो भिडियो हजुरहरू समक्ष ल्याउनको निमित्त म यसरी देखाउन, हजुरहरूलाई देखाउने भनेर लागि परिरहेको छु। र यहाँनिर रहेको छ एउटा स्कुल, यसको बोर्ड भने यहाँ देख्न सकिएको छैन, स्कुलै छ। र पिच बाटो करिब यहाँसम्म रहेको छ है त। कार्डियोलोजी भनेर यहाँनिर एउटा बोर्ड राखिएको छ। यहाँदेखि चाहिँ कच्ची बाटो सुरु भएको छ। यहाँनिर प्रशस्त खुल्ला जग्गाहरू छ, कच्ची रोड, त्यसको साइड साइडमा धानबारी है त। रोडको साइडमा यसरी घन्सी छरिएको रहेछ। परको चाहिँ पहाडको माथि माथि बादलहरू सट्ट हेर्दाखेरि हिमालको जस्तो फिल आउँदो रहेछ। र यसरी धेरै ठुलो एरियामा घन्सी लगाइएको छ भने यो साइडमा चाहिँ धान खेती मजाले गरिएको छ। खुल्ला जग्गा है, सहर बजारको क्षेत्रमा पनि यति खुल्ला जग्गा जमिन।
बिस्तार बिस्तारै यो जग्गा पनि भरिने क्रममा छ। ल, कन्टिन्यू सेल्फी डाँडातिरको यात्रा मेरो जारी छ। र यो करिब करिब झन्डै पार्कको धेरै नजिक म आइसकेको छु। यहाँ अगाडि देख्न सक्नुहुन्छ यो सेतो यहाँ सानो स्ट्रक्चर, यो ह्याप्पी ल्यान्डकै आफ्नै होटल एन्ड लज पनि रहेको छ है त। त्यस्तै देखिन्छ त्यहाँ लेखे अनुसार त Happy Land Hotel and Lodge लेखिएको छ। यसरी खुल्ला ठाउँमा रहेको छ। यो अगाडिको पहाड इलाम चुलाचुली सायद त्यतै पर्छ होला, देखिराख्नु भएको छ अगाडि पहाड। ऊ त्यहाँ पर ह्याप्पी ल्यान्डको है त। त्यहाँनिर चाहिँ यो पार्कभित्र के के छ त भन्दाखेरि यो रोटेपिङ रहेको छ होइन, चर्केपिङ जुन फलामद्वारा निर्मित छ। अर्को नाउका डुङ्गा पिङ पनि भनिन्छ, कोलम्बस के भन्छ त्यसलाई, त्यो पिङ रहेको छ। अनि त्यस्तै जिप लाइन रहेको छ है त। अनि स्विमिङ गर्नको लागि स्विमिङ पुल पनि रहेको छ, वाटर पार्क पनि छ। सम्पूर्ण दृश्यहरू म हजुरहरूलाई यसै भिडियोमा देखाउने छु। भिडियोमा कन्टिन्यू हेर्नु बनिराख्नु होला। ल, करिब 5-10 मिनट रोडबाट हिँडिसकेपछि ठ्याक्कै यो कच्ची बाटो यहाँ टुङ्गिन्छ। यहाँबाट चाहिँ पार्क ल्यान्डतिर सिधै म मोडिसकेको छु अब केही छिनमा। ल, त्यहाँ पिङहरू देख्न सक्नुहुन्छ है। अनि अहिले म सोझै त्यहाँ गएर त्यहाँ भित्रैबाट सम्पूर्ण दृश्यहरू देखाउने छु। करिब करिब धेरै छेउमा म आइसकेको छु। ल, पार्कको वरिपरिको चहल पहल है। यहाँ बसहरू धेरै टाढा टाढाबाट यहीँ पार्क घुम्न आउनेहरूको चाहिँ यस्तो भिड, ठुल्ठुला बसहरूमा धेरै आइछ। ल, यो मेन गेट देख्न सक्नुहुन्छ, ल्यान्ड ह्याप्पी ल्यान्ड फन पार्कको। म ठ्याक्कै आइपुगेको छु। अबको दृश्य म भित्रैबाट बसेर देखाउने छु है त। ल ल, देख्न सक्नुहुन्छ यो ह्याप्पी ल्यान्ड गेट अगाडिको दृश्य, ह्याप्पी ल्यान्ड है त। दामी सिन लगाइएको छ। अनि यता यो वाटर पार्क, यहाँभित्र यस्तो पार्क राखिएको छ, रहेको छ। त्यसकै नयाँ टिकट काउन्टर, अब टिकट काटेर भित्र पस्नुपर्ने हुन्छ है त। म टिकट काट्नतर्फ लागेँ। नमस्कार, यो रहेको छ मेरो टिकट। मैले टिकट लिइसकेको छु। टिकट शुल्क रहेको छ 200 रुपियाँ। र यसरी देख्न सक्नुहुन्छ है यो अगाडिको पार्कको अगाडिपट्टि गेट। म अब भित्र गएर हजुरहरूलाई यो सम्पूर्ण दृश्य देखाउँदैछु है त। ल, म यो भित्रपट्टि पसिसकेको छु। यतापट्टि देख्न सक्नुहुन्छ। म मेरो ब्याक क्यामेराले नै बाँकी दृश्यहरू हजुरहरूलाई देखाउने छु। यो ठ्याक्कै म गेटमा आइसकेको छु है त। पिउने पानी, ल अत्यन्तै आकर्षक, सुन्दर, मनमोहक रहेको छ। पार्कभित्रका दृश्यहरू देख्न सक्नुहुन्छ है। ल, गार्डन अत्यन्तै सुन्दर छ। ल, केही महिना अगाडि यो चाहिँ यसको पुनर्निर्माण गरिएको थियो। यो पुरै भत्काइएको थियो भने यसलाई यसरी मजाले फेरि पनि तलाउको स्वरूप दिएको छ। र ठ्याक्कै यो 5-6 महिना अगाडि म आएको थिएँ। अब सायद म भत्किएर होला सायद। ल, यहाँनिर यसरी घन्टाघर जस्तो पनि राखिएछ। चल्छ कि चल्दैन त्यो चाहिँ थाहा छैन। घडी भने। ल, ब्युटिफुल पार्क, त्यहाँबाट यस्तो चढेर यता जान सकिन्छ। र यहाँ प्ले जोन लागि खेल्नको लागि यहाँ यस्तो पनि राखिएको छ भने ह्याप्पी ल्यान्ड एयरक्राफ्ट पनि देख्न सक्नुहुन्छ हजुरहरूले। ल, टक्क यसरी राखिएको छ। यो भित्र जानलाई एक्स्ट्रा 30 रुपियाँ चार्ज लाग्नेछ। र यहाँ मुनि स्केटिङ पनि गर्न सक्नुहुनेछ यसकै मुनि। ल, ह्याप्पी ल्यान्ड एयरक्राफ्ट देख्न सक्नुहुन्छ, यस्तो छ। एयरक्राफ्ट पनि राखिएको छ है त। मजाले स्केटिङ पनि गर्न सक्नुहुन्छ।
स्केटिङको आनन्द यसै पनि। अनि यहाँनिर ट्रेन, ल केटाकेटीहरूको लागि, बच्चा बच्चाहरूको लागि Happyland super fast dragon train रहेको छ। ल है त, देख्न सक्नुहुन्छ ड्रागन ट्रेन। अनि यहाँनिर अर्को पिङ कोलम्बस पिङ now. ल कोलम्बस यहाँ छ। ल यसरी मजाले गार्डनलाई सुन्दर बनाइएको छ। साइड साइडमा धुपी बिरुवाहरू लगाएर भने गार्डनको आनन्द मनमोहक दृश्य पनि हजुरहरूले देखिराख्नु भएको छ। अत्यन्तै सुन्दर छ। यतापट्टि के छ भने एउटा ल यहाँबाट गेट पानी झरिराखेको होइन, यस्तो पुल जस्तो पनि छ। खोला झरना खाँदा जस्तो यहाँ देखाइएको छ है त। देख्न सक्नुहुन्छ। ल यहाँबाट यसरी ओर्लिन सकिन्छ है त। यतापट्टि रहेको छ रेस्टुरेन्ट भने सुन्दर गार्डन। ल हेर्नुहोस्, मजाले सजाइएर डिजाइन गरेर बनाइएको छ है त। धुपीका रुखहरू चट्ट काटेर सजाइएको छ। यहाँनिर पिङ पनि खेलेर आनन्द लिन सक्नुहुन्छ है त। झोलुङ्गे पिङहरू, घोडा चढ्न पनि सक्नुहुन्छ। ल यसरी ल यहाँनिर टाइगरको मूर्ति है त। सुन्दर गार्डन, ल भिजिट गर्न सक्नुहुन्छ है, अत्यन्तै मनमोहक छ। यहाँनिर बाघको प्रतिमा, ल अनि आइफेल टावर है, देख्न सक्नुहुन्छ यस्ता यस्ता दृश्यहरू। यतापट्टि रहेको छ टप, जुन हाइटमा एउटा स्वरूप छ भने यहाँनिर वाटरफल रहेको छ है त। वाटर फाउन्टेन भनौँ न, यसरी मजासँग देखाइएको छ है। हेर्न सक्नुहुन्छ वाटर फाउन्टेनलाई। ल यस्तो रहेको छ आइफेल टावर, वाटर फाउन्टेन। ल यो माथि गएर पनि हजुरहरूलाई देखाउँछु। माथि चढ्नु होला भनिएको छ यताबाट। यहाँ दुबो रोपेको ठाउँमा चढ्ने, यता चाहिँ चढ्न मनाइ छ है। यसरी घाँसहरू रोपिएछ। ल यस्तो रहेको छ ह्याप्पील्यान्डभित्रको सल्लाहका रुखहरू पनि। ल यहाँबाट माथि भित्र यसरी रमाइलो सिँढी, ठिक्क दुईतिर सल्लो। यहाँबाट सम्पूर्ण दृश्य अवलोकन गर्न सकिन्छ है त। ल यहाँ जिप लाइन रहेको छ, यहाँबाट जिप लाइनको आनन्द लिन सक्नुहुन्छ। ल यो वाटर पार्क अक्टोपसको दृश्य देखिराख्नु भएको छ। त्यहाँनिर ठुलो पुल पनि देखिराख्नु भएको छ। ल यो ह्याप्पील्यान्डभित्रको वाटर पार्क है त। यबाट हेर्न सक्नुहुन्छ यो वाटर पार्कतिरको दृश्य। ह्याप्पील्यान्ड फन पार्कभित्रको यो वाटर पार्क एरिया। त्यहाँ पर बच्चा बच्चीहरू मजाले पानीको आनन्द लिइरहेका छन् भने त्यो माथिबाट उत्रिसके पछाडि यो दृश्य हजुरहरूले देखिराख्नु भएको छ है। ल यसै गरी यता अगाडि बाँसको झ्याङलाई पनि बोटहरूलाई काटेर चिटिक्क पारिएको छ भने यहाँनिर पानी झरेको जस्तो मजाले देख्न सक्नुहुन्छ है। यो रहेको छ, यतापट्टि रहेको छ मिनी जू है त, चिडियाघर देख्न सक्नुहुन्छ। यहाँनिर बाँदर, दुम्सी, मयुर यस्ता चिज जनावरहरू राखिएछ भने यो भिलेज ह्याप्पील्यान्ड कटेज देखिराख्नु भएको छ है। एकदम गाउँको सुन्दर घर जस्तै लाग्ने ह्याप्पील्यान्ड फन पार्कभित्र रहेको कटेज सेल्स। ल मजाले हरियाली एन्ड रोड टेपिङ देख्न सक्नुहुन्छ, चलिरहेछ।
टिकटक पिङ यो चाहिँ रहेको छ। ल त्यहाँनिर रहेको छ एउटै पिङ चर्कै पिङ है त, चलिरहेको छ, देख्न सक्नुहुन्छ, घुमिरहेको छ है। यतापट्टि रहेको छ ताजमहल है त, वाटर पार्क भने एक्जिट पोइन्ट यतैबाट रहेको छ, एक्जिट यहीँबाट हुन्छ। ल सरसर्ती आज भनौँ बिदाको दिन नभएर पनि हुनसक्छ, चहल पहल अलिक कमै छ। ल यता रहेको छ वाटर पार्क है त, यो वाटर पार्क, वाटर पार्कको दृश्य, स्विमिङको आनन्द लिन पनि यहाँ धेरैजना हुनुहुन्छ, नुहाइराख्नु भएको छ गर्मी भएर। सुन्दर बोट बिरुवाहरू, यो के फल हो थाहा छैन है, लट्टै फलेको छ। ल समग्रमा यस्तो रहेको छ। यो रहेको छ ताजमहल, यहाँनिर रहेको छ सेल्फी पोइन्ट जस्तो। हस् त हजुरहरूलाई यिनै दृश्यहरू देखाउने प्रयास गरेँ। आशा छ हजुरहरूले अन्तिमसम्म हेरेर भिडियोलाई मन पराइदिनुहुन्छ भन्ने एकदमै आशा राखेको छु, आशावादी छु। र आगामी दिनहरूमा पनि यस्तै यस्तै नयाँ नयाँ ठाउँहरू हजुरहरू समक्ष राख्ने नै छु। हजुरहरूले मेरो च्यानल भिजिट गर्नुभयो, हेरिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद। अनि आगामी भिडियोहरू हेर्नका लागि हजुरहरूले यस च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि हिट गर्न नभुल्नुहोला। अनि आगामी दिनहरूमा हजुरहरू समक्ष चाहिँ मेरा सम्पूर्ण भिडियोहरू सबभन्दा पहिले आइपुग्नेछन्। अनि हामीहरूलाई चाहिँ यसरी हेर्न सजिलो हुन्छ, हजुरहरूसँग जोडिन मलाई पनि सजिलो हुन्छ। यति भन्दै आजको यस भिडियोबाट बिदा लिने अनुमति चाहन्छु। हस् त हेर्दै गर्नुहोला। नमस्कार, हजुरहरूको दिन शुभ रहोस्।